ल।
Guys, welcome back to my channel. Royal इनफिल्डको बाटो राइड गइरहेको छ नक्सालबाट।
देखि जर्सिङ पौवासम्म हुन गइरहेछ। यसबिचमा हामी कालोपुल, चाबेल, बौद्ध, साखु हुँदै जर्सिङ पौवा पुग्छौँ। र यो राइडमा हामी we all are gentleman rider र जेन्टलमेन राइडरहरूले लाइक ट्राफिक भाइलेन्सहरू गर्नुहुन्न। अगाडि यहाँबाट जाँदा एकअर्कालाई फलो गर्दै जानुहुन्छ, आफ्नो अगाडि को हुनुहुन्छ उहाँहरूलाई हेर्दै जानुहुनेछ भन्नेमा म विश्वास गर्छु।
त्यसपछि चाहिँ हामी एकैछिन चाहिँ त्यो गोकर्ण विश्वदरबार एकछिन रोक्छौँ माइन्डमा, जस्तै अब जाम हुनसक्छ, कहिले के हुनसक्छ, त्यसको लागि पनि एकछिन जाम रोक्छौँ।
गो। ल भयो।
यहाँ नक्साल सोरुमबाट राइड जान लागेर मसँग रोयल इनफिल्डको बाइक नभए पनि साथीहरूले मिलाइदिएको छ। साथीहरूले मिलाइदिएको बाइक, यो बाइकमा जान लागेको छु। Hi guys, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। यो चाहिँ हस्पिटलको बाइक रहेछ जस्तो छ होइन। म चाहिँ यो बाइक लिएर जाने रे। राइड सुरु हुँदैछ रोयल इनफिल्डको नक्सालबाट। यहाँ यति धेरै राइडरहरू छ। म अनि यो बाइक आज ट्राई गर्दैछु होइन, फर्स्ट टाइम रोयल इनफिल्डमा राइड। कस्तो हुत्तेको भने अब स्टार्ट भयो राइड।
ल।
राइड सुरु भयो है नक्सालबाट। क्या मजा लागिरह भने मलाई त, कस्तो लाइनअपहरू छ मस्त है। मिरर चाहिँ के हो, आफू उतातिर फर्का पो रहेछ, मिरर नमिलेको रहेछ। सबै केटाकेटाहरू मात्र छ। मेरो कलेजको साथीहरूले भनेर यो राइड आएको म आज चाहिँ। जर्सिङ पौवा हो अरे जाने चाहिँ। बाटो पनि कहाँ हो के हो मलाई त केही थाहा छैन, म चाहिँ जान मात्र लगाएको हो। चाबेल चोकमा हौँ। अँ भने आफै बन्द हुन्छ भने 10 चोटि बन्द भइसक्यो स्टार्ट। अँ कस्तो कस्तो झ्याउ लाग्यो मलाई त। चाबेलबाट जाँदैछौँ है अब, कता हो के हो थाहा छैन मलाई त। ब्रेक पनि ट्याँ गरेर गाडीको लागि जस्तो गरेर लाग्दो रहेछ। के हो के हो म त केही बुझ्नै सकिरहेको छैन। लास्टै जाम हुन्छ फेरि यो एरियामा। के का लाइन अप नि, ए बाइकहरू त्यत्रो 30-40वटा बाइक थियो, को कहाँ गयो के गयो केही थाहा छैन भने लास्टै भिड भयो। यस्तो जाममा त हिँड्नै झ्याउ लाग्दो रहेछ भने। ओ my God, के साह्रो जाम हौ, झ्याउ लाग्यो मलाई त। हातै दुख्छ त्यसमाथि जाममा, वाक्क लाग्दो भने। यस्तो जाम बाटोमा पनि दौडी दौडी रोड क्रस गर्न आउँछ भने मान्छेहरू। नाइट राइड रमाइलो त हुन्छ गाइज होइन, बब्बाल रमाइलो पनि भइरहेछ, तर त्यत्रो धेरैजना 40-50जना राइडर आएको होइन, अरूहरू कहाँ गयो खोइ? ओहोमा केही थाहा छैन भने अरूहरू कता गयो के गर्यो केही ठेगान छैन। हामी यहाँ दुई तिनजना मात्र छौँ, यहाँ कुरिरहेको छ जस्तो छ सबजना। ग्रुप राइड नै, ग्रुप नै यतै छ जस्तो छ।
ओए कता रोकौँ, लास्टै लेट भयो भने झ्याउ लाग्यो मलाई त यस्तो तुर। रमाइलो भइरहेको रहेनन्। रातिमा केही देखेको छैन, यत्रो धेरै राइडरहरू हुन्छ यहाँ। टनाटन भरि भराउँछ यहाँ अघि पछि। राइड सुरु भयो है, कति धेरै हुनुहुन्छ यहाँ राइडरहरू। म त कसैलाई चिन्दैन, मेरो कलेजको साथीहरूको थ्रुबाट आएको होइन। बाइकहरू नि बाइक पनि उनीहरूले नै मिलाइदिएको। तर सब धेरै जस्तो केटा केटा छ अनि केटीहरू पनि छ। ओ my God, क्या रमाइलो हो राइड। ओ my God, क्या लाइन अप छ के बब्बाल। रोयल इनफिल्डले रोड खायो। सबै bridge cover by Royal Enfield. उभिएर खिचौँ, कस्तो राम्रो लाइनअप देखिरह पुरै के। रोयल इनफिल्डले रोड भरिरह पुरै बब्बाल। कस्तो ओ my God, चिसो चिसो लागिरह मलाई चाहिँ लास्टै चिसो भने। ओए यसको ब्रेक चाहिँ फेरि त्यस्तै रहेछ, पुरा गाडीको ठुलो गाडीको ब्रेक लागे जस्तो ट्वाँ गरी कराउने।
दाइ हिँड्नु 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 हिँड्नु।
कहाँनिर पुग्यो चाहिँ थाहा छैन है, कहाँ हो कहाँ हो। म त एक्कासी आएको राइड, केही थाहा छैन मलाई, लोकेसन पनि थाहा छैन कता हो। यो अँध्यारोमा रातिमा यो कहिले नआएको लोकेसन जस्तो लागिरह आउन चाहिँ, अब के हो त्यो केही थाहा छैन। फेरि नक्साल गएर घर जानुपर्छ, गाह्रो छ हो राइड। चिसो पनि चिसो बढेर राइड गर्न झ्याउँदो रहेछ, चिसो चिसो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ क्या खतरा लाइनअप छ है बाइकहरूको, अगाडिसम्म कहाँसम्म छ, बब्बा लाइनअप छ। अँध्यारो भए पनि खास लास्ट रमाइलो भइरह मलाई चाहिँ। My God, लाइनअपलाई चाहिँ मान्नुपर्छ, बब्बा लाइनअप छ है। उता माथिसम्म अझै पछाडि पो हुनुहुन्छ, म चाहिँ बिचो बिचोमा छु। 50 जना जति राइडर होला छ होला, 50 जति। धेरै जस्तो केटाहरू नै रहेछ भने त्यस्तो केही हुँदैन। मेरो स्पेसल भ्लग यो चाहिँ यत्तिकै राइडको मात्र गडाङ गडुङ राखिदिने हो, 4-5 मिनट कतिको हुन्छ। कस्तो बब्बाल देखिरह एक्चुअलमा चाहिँ होइन, भिडियोमा त त्यस्तो केही आएन होइन। कस्तो राम्रो लाइनअप भइरह, मस्त सही देखायो कि राइड। यहाँ पुगेछ भने ओ कहाँ कहाँ माथि टप हाइटमा चिसो भइसक्यो, जर्सिङ पौवारे यो चाहिँ होइन। रातिभर त्यस्तो केही देख्दैन, तर राइड चाहिँ यहाँ बब्बाल रमाइलो भइरहेछ, यत्रो धेरै राइडर छ।
दाइको त के फेरि एक।
मेरो नेपाली हो। Everyone! जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
यत्रो बेरसम्म राइड भयो, अब चाहिँ राइड पनि सकिन थाल्यो, मान्छेहरू खानासाना खायो, अब जान थाल्यो होइन। त्यही निस्किरह लास्टै रमाइलो भयो, 9 बज्नै थालिसक्यो। यस्तै छ आजको राइड। अब यति म त बाइक चलाउने मान्छे खोजेर बाइक पछाडि बसेर जानुपर्ने हुन्छ नि। गाइज तपाईँहरूले देखिसक्नुभयो, यो चाहिँ रोयल इनफिल्डको नाइट राइड थियो नक्साल सोरुमबाट जोरसिङ पौवासम्म। अनि राइड एकदमै रमाइलो भयो। 50-60 जना जति राइडरहरू हुनुहुन्थ्यो कि यो राइडमा चाहिँ, सबै रोयल इनफिल्डवाला। मसँग बाइक नभए पनि मेरो साथीहरूले मिलाइदिएको थिए अनि उनीहरूकै थ्रुबाट म गएको थिएँ। एकदमै रमाइलो भयो कि राइड चाहिँ। अनि यो चाहिँ फर्किने बेलामा भिडियो बनाएको बाटोमा। अनि यो बाइक उभिएर चलाउँदाखेरि रोयल इनफिल्ड चाहिँ ब्यालेन्स नहुने, त्यही पनि उभिएर चलाइदिउँ न भनेर चलाइदिएको, एकदमै रमाइलो भयो। हामी चाहिँ अहिले सोरुमतिर फर्किँदैछौँ। अनि आजभरि मेरो भ्लगहरू पनि कन्टिन्यू भएको छैन, मसँग बाइक पनि छैन, त्यो भएर पनि हो मेन। अब बाइक छिट्टै भयो भने रेगुलर भ्लगहरू लिएर आउनेछु तपाईँहरूको माझमा। हेर्दै गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु। म नयाँ नयाँ कन्टेन्टहरू राख्ने ट्राई गर्नेछु, नभए पनि बाइक नभए पनि अरू अरू भ्लगहरू पनि छ पेन्डिङमा, त्योहरू पनि राख्छु, हेर्दै गर्नुहोला। अब चाहिँ हामी सोरुम नक्साल पुग्न पुग्न थालिसकेको छौँ। अब यो बाइक छाडेर फेरि अब हामी घर जानुपर्ने हुन्छ। अहिलेलाई अब एकछिनलाई चाहिँ यति नै। अब सोरुममा पुगिसकेपछि एउटा भिडियो गर्छु, त्यसपछि घर जानुपर्छ। हेर्दै गर्नुहोला मेरो भ्लग, माया गर्नुहोला। त्यही हो, अरू त के भन्नु र होइन। आज यताबाट राइड गएर रोयल इनफिल्डको नक्सालको सोरुमबाट नक्सालमा आएर हाम्रो राइड पनि सक्यो, 9 बजी सक्यो। अब चाहिँ घर जानुपर्छ होइन। घर जानु लागेको, बाइक छैन, पुऱ्याइदिनु पर्न भनेको छ।
इनड्राइभ बोलाउँछ जान्छ, हिँड्दै जान्छ ऊ
होइन, इनड्राइभ नबोलाउने, म साथीहरूलाई छोड्न लगाएको, घर जानु लागेको। तलतिर बाइकहरू छ। राइड जर्सिङ पौवा गएर आयो, एकदम रमाइलो भयो, बब्बाल भयो। भिडियो हेरिसक्नु भयो। आजलाई मेरो भ्लग यति नै हुन्छ। Bye bye.